नमस्कार, म तिलोतमा-6 मधुवनको टोल विकास संस्थाको सदस्य हो। आज हामी यो सरसफाइ कार्यक्रम छ हाम्रो यो मधुवनमा। महिनैपछि हाम्रो यो सरसफाइ कार्यक्रम हुन्छ यो मधुवन क्षेत्रमा। हाम्रो तिलोत्तमाले राम्रो तिलोत्तमा, हाम्रो तिलोत्तमा एकदम सफा छ। हजुरहरूले पनि हजुरहरूको ठाउँमा आफ्नो ठाउँमा एकदम सफा गर्नुहोला। फोहोरोमा बस्नु उचित हुँदैन, सफा गर्नु नै हाम्रो स्वास्थ्यको लागि फाइदाजनक हो है।
गर्दै हुनुहुन्छ।
आजको सरसफाइ कस्तो अनुभव भइरह?
आजको सरसफाइ हामीहरू आइरहेको पनि गर्ने हो, के के भन्ने अरू गरिरह राम्रो छ।
अनि सरसफाइ गरिरह राम्रो छ, सबैले गर्नुपर्छ।
गर्नुपर्छ त्यति।
सरसफाइले गर्दा हामीलाई प्रदूषण कम हुन्छ, यिनी सर्पहरू कम लाग्छन्, डर हुँदैन बाटोमा। ठिक छ, गर्नुपर्छ, सबैले गर्नुपर्छ।
सफा गरे सबैले गर्नुपर्छ, गर्छौँ पनि।
कार्यक्रम एकदम राम्रो छ, स्वास्थ्यलाई चाहिने लाभदायक छ। सफा राख्नु नै आफ्नो स्वास्थ्यको लागि दीर्घायु हो, रोग नलाग्नु हो। सबैले चाहिने सफाइ गर्ने गरौँ, आफ्नो घर आँगन टोल सबै सफा राख्ने गरौँ। तिलोत्तमा ग्रिन तिलोत्तमा, हाम्रो तिलोत्तमा बनाएर सफा गरौँ।
क्लिन तिलोत्तमा। ल, राम्रो भयो। हामी सरसफाइ अभियानमा छौँ। यो मधुवन टोल विकास संस्थाको निर्णय छ। हामीले एकजना सदस्य पाएको छौँ, कला खनालजी, उहाँ अघिल्लो पटकका सदस्य हुनुभन्दा राम्रो काम गर्नुभएको छ।
बादल पाते क्या, बादल पाते होइन मामा,
चाल्ने बादल पाती
चाल्नुहुन्छ कि त्यो नचाल्ने यो होइन अर्को।
हाम्रो यो मधुवनको सरसफाइ छ है यहाँ। यी हेर्नु त कति यहाँ मिलेती हुनुहुन्छ हाम्रो यो टोलको मान्छेहरू, बुबा आमाहरू, दिदी बहिनीहरू सबैजना मिलेर आउनुभयो। यसरी उता दिदीहरू खुसी हुँदै सरसफाइ गर्नुभयो। संसार पाउने बित्तिकै आउनुहुन्छ। केही कुरा भन्न छ उहाँ दिदीको?
केही यो मास्क नहुँदा समस्या भएको, अरू सबै ठिकै छ।
मास्क, पन्जा
घर बस्दा बस्दा डर लाग्छ, ठन्डा पानी खुसी नहुनु पर्छ है।
हाम्रो एक्सर्साइज भयो है। बहिनीहरू, आजको हाम्रो यो सरसफाइ कार्यक्रम अन्त्य अन्त्यमा आएका छौँ है हामी। अब सकिन लाग्छ हाम्रो चाहिँ नि यहीँसम्म हो हामीले सरसफाइ गर्ने। हेर्नु है बुढी मान्छेले, हेर्नु है सरसफाइ कति झाडी थियो नि अघि, अहिले छ्याक्क भह फाँडेर एकदम राम्रो देखिएछ। अघिको त झाडी अनि अहिलेको सफाइ देख्दा एकदम राम्रो भएको छ है।